नेपालमा यो क्वेसन चाहिँ मलाई जहाँसम्म लाग्छ सोध्ने क्वेसन जस्तो लाग्छ, सोध्यो भने यस्तो क्वेसन सोध्ला कि भनेर मैले यस्तो क्वेसन राखिदिएको। अब नेपालमा ऊर्जाको वर्तमान अवस्था त अब तपाईँलाई सबैलाई थाहा भएकै कुरा, जीके पढ्दा पढिसक्नु भएको छ। अब चाहिँ यसलाई मिलाएर कसरी लेख्ने भन्ने कुराहरू मात्रै राखिदिएको छु मैले। अवस्था कस्तो छ, जस्तो ऊर्जा एक प्रकारको शक्ति हो, यसलाई सिर्जना सामान्य स्टार्टिङ भयो, अवस्था सिधै अवस्थामा प्रवेश गरे। अवस्था भनेको चाहिँ तपाईँले यसरी लेख्न सक्नुभयो, जस्तो 15 योजना अनुसार विद्युत उत्पादन 1250 मेगावाटबाट 5820 मेगावाट पुर्याउन लक्ष्य रहेकोमा हाल 2449 मेगावाट चाहिँ पुगेको भनेर जोड्न सकिन्छ। अहिले हामीसँग आर्थिक सर्वेक्षण अनुसार हाम्रो विद्युत उत्पादन, जलविद्युत उत्पादन भनेको 2449 मेगावाट हो। यसरी पहिलो डेटा लेखेँ। अर्को दोस्रो, प्रति व्यक्ति विद्युत उपभोग 245 किलोवाट र 700 किलोवाट घन्टा पुर्याउने लक्ष्य रहेकोमा हाल 351 किलोवाट घन्टा पुगेको भनेर अर्को डेटा मैले राखिदिएँ। यति चाहिँ अहिले हाम्रो पुगेको छ भनेर। अब अर्को डेटा, ऊर्जा उपभोगमा नवीकरणीय ऊर्जा 7बाट 12% पुर्याउने लक्ष्य रहेकोमा 7.5% पुगेको, अहिले हाम्रो चाहिँ यस्तो अवस्थामा छ भने नवीकरणीय ऊर्जा प्रयोग गर्ने चाहिँ 7बाट 12 थियो लक्ष्य, अहिले यतिखेर 7.5 पुग्यो भनेर हिसाब जोड्न सकिन्छ। विद्युत पहुँच 90बाट 100 पुर्याउनु लक्ष्य थियो, अहिले 95 पुग्यो भने विद्युत पहुँच चाहिँ 90बाट 100 पुर्याउनु लक्ष्य, अहिले 95 पुगेको छ भनेर जोड्न सकिन्छ। विद्युत चुहाट 15बाट 3बाट 12.3, अहिलेको डेटा मैले भेटाएको थिएन, त्यही भएर लेख्दिनँ मैले, तपाईँहरूले भेट्नु भएको छ भने लेख्न सक्नुभयो, नत्र योजनाको सुरुवातमा 15.3 थियो, घटाउने लक्ष्य चाहिँ 12.3 थियो, यसरी जोड्न सक्नुहुन्छ। यो चाहिँ यो विद्युत पहुँच, यो विद्युत चुहाट भयो। अर्को स्वच्छ नवीकरण ऊर्जाको प्रयोग गर्ने जनसङ्ख्या चाहिँ 36% भने अहिले आर्थिक सर्वेक्षणमा आएको डेटा हो यो। अर्को 28 जिल्लामा विद्युतीकरण सम्पन्न भएको छ होइन, मध्य प्रदेशमा 100% जनसङ्ख्या विद्युत पहुँच पुगेको छ भन्छ, 100% पुगेको छ अरे मध्य प्रदेशमा चाहिँ। त्यसपछि कर्णालीमा 34% मात्रै विद्युत पहुँच पुगेको छ भन्छ। यो विद्युत पहुँच भनेर नै राख्दा बेटर हुने रहेछ, यो बुलेट सँगसँगै लेख्दा बेटर नि, उस्तै उस्तै डेटाहरू होइन, यस्तो छ। 79 फागुन चाहिँ तपाईँको सम्म भारतबाट आयात हुने 1011 गिगावाट घन्टा आयात गरेका थियौँ, निर्यात हामीले बढी गरेका छौँ, 1053 गिगावाट घन्टा चाहिँ निर्यात गरेका छौँ भनेर यसरी जोडेर लेख्नु पर्यो। यो भयो। अब नेपालमा उत्पादित ऊर्जाको खपत कसरी बढाउने भनेर सोध्यो भने चाहिँ यसरी थोरै भूमिका बाँध्नु होला, भूमिका यही यस्तै यस्तै सेन्सले बाँध्नु भयो हुन्छ। नेपाल विद्युत उत्पादनको प्रचुर सम्भावना रहेको नेपालमा उत्पादन दर पनि बढ्दै गएको देखिन्छ। अहिलेकै दरमा विद्युत उत्पादन बढ्दै जाने तर यसको खपतको क्षेत्र विस्तार गर्ने वा अन्तर्देशीय विद्युत व्यापारमा जोड नदिने हो भने होइन, जोड नदिने हो भने भविष्यमा ऊर्जाको पर्याप्त खपत नभई विद्युत उत्पादनको क्षेत्रमा गरिएको लगानी खेर जाने सम्भावना देखिन्छ। त्यसैले ऊर्जाको उपयोग बढाउन आगामी दिनमा निम्न रणनीतिको अङ्गीकार गर्नुपर्ने हुन्छ भनेर यसरी मैले चाहिँ थोरै तपाईँको स्टार्टिङ राखिदिएको छु। जस हाम्रो उत्पादन सम्भावना बढी छ, त्यो अनुसार उत्पादनको दर पनि बढ्दै गएको छ, तर हाम्रो खपत चाहिँ भनेअनुसार त्यति धेरै खपत हुन सकेको छैन, अथवा हामीले अन्तर्देशीय प्रसारण लाइनको निर्माण चाहिँ अझै सम्पन्न गर्न सकेका छैन। त्यो हिसाबले चाहिँ अहिले लगानी बढाइरहेछ, भोलि उत्पादन भयो भने त कहाँ जाने, बेच्ने ठाउँ नभएर त्यो लगानी खेर जाने अवस्था आउन सक्छ भनेर थोरै राखिदिएको छु। अब कसरी चाहिँ यसलाई चाहिँ बढाउने भन्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय बजारको माग र आवश्यकता बुझी सोही अनुरूपको विद्युत उपयोगको नीति रणनीतिको विकास गर्ने। राष्ट्रिय अन्तर्राष्ट्रिय माग आइडेन्टिफाई गर्नु पर्यो, आवश्यकता आइडेन्टिफाई गर्नु, त्यही अनुसारको विद्युतको उपयोगको नीति अथवा विद्युत उपयोगको नीति र रणनीतिको विकास गर्नु पर्यो, अथवा इभन उत्पादनको भनेर पनि जोड्न सक्नुहुन्छ, एउटा पहिलो। दोस्रो भनेको विद्युतीय सवारी साधनको प्रयोगलाई बढाउनु पर्यो। विद्युतीय सवारी साधन, अर्को विद्युतीय सवारी साधनको प्रयोग बढ्यो भने पनि तपाईँको हाइड्रो इलेक्ट्रिसिटी बढ्छ भनेर जोड्न सकिन्छ। ल यो भयो। अब अर्को चाहिँ तपाईँको काठमाडौँ उपत्यका लगायतको मुख्य सहरहरूको आन्तरिक प्रसारण लाइन क्षमता बढाएर चाहिँ विद्युतीय चुलोको अनिवार्यता गर्नुपर्ने, विद्युत चुलोको प्रयोग अनिवार्य गर्नुपर्ने, प्रयोग गर्नुपर्ने नीतिगत प्रबन्ध गर्ने, ठिक छ। अनिवार्य रूपमा भन्ने शब्द रहेछ, अनिवार्यमा विद्युतीय चुलोको प्रयोग गर्नुपर्ने। तर यो भन्दा लेख्नुभन्दा अगाडि चाहिँ सोच्नुपर्छ, पहिला चाहिँ त्यहाँको ट्रान्समिसन लाइन चाहिँ स्ट्रङ बनाउनुपर्छ भनेर जोड्नु पर्यो। अर्को विद्युत खपत बढी गर्ने उद्योग क्षेत्रको पहिचान गरी विद्युत महसुलमा केही पर्सेन्ट छुट दिने भन्छ। चाहिँ त्यो कुनले बढी खपत गर्छ त्यो पहिचान गर्नु पर्यो, त्यसमा सर्टेन छुट दिनु पर्यो। जस्तो अघिल्लो वर्षको बजेटले चाहिँ विद्युत मासिक रूपमा 1 करोडभन्दा बढी खपत हुने, मासिक रूपमा 1 करोडभन्दा बढी यदि विद्युत खपत गर्छ भने त्यो विद्युत महसुलमा चाहिँ 2 देखि 15% छुट दिने भनेर बजेटमा राखेको थियो। त्यो भनेको विद्युतको उपयोग बढ्यो नि, त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो, विद्युत खपत बढी गर्ने उद्योग क्षेत्रको पहिचान गरी अथवा औद्योगिक घरानाको पहिचान गरेर चाहिँ हामीले विद्युत महसुलमा केही पर्सेन्ट छुट दिन सकिन्छ। सूचना प्रविधि आधारित उद्योगलाई प्रोत्साहन गर्ने, यो गरेपछि अब IT ICT based भएपछि अटोमेटिकली इलेक्ट्रिसिटीको युज हुने भयो। कृषि क्षेत्रको आधुनिकीकरण यान्त्रिकरण गर्ने, यो भएपछि कृषिमा युज हुन्छ। अर्को विद्युतीय प्रणालीमा आधारित रासायनिक मल कारखाना मुलुकमै स्थापना गर्न अध्ययन गरी सो क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने भन्छ होइन। चाहिँ हाम्रो रासायनिक मल कारखाना स्वदेशमै स्थापना गर्नु पर्यो। त्यो गर्ने र त्यो गर्नलाई चाहिँ त्यो पनि के को सिस्टममा आधारित, इलेक्ट्रिसिटी बेस्ड।
इलेक्ट्रिसिटी बेस्ड भयो भने इलेक्ट्रिसिटी कन्जम्सन हुन्छ, यसो जोड्न सकिन्छ। अर्को अन्तर्देशीय प्रसारण लाइन, अर्को पिटिए लगायतका सम्झौताको कार्यान्वयन र यसको अन्य मुलुकसँग थप्दै लैजाने, यस्ता किसिमको स्ट्राटेजी लगायो भने चाहिँ हाम्रो निर्यात पनि बढ्न सक्छ अथवा चाहिँ तपाईँको खपत पनि बढ्न सक्छ भन्ने हिसाबले जोड्न सक्नुभयो। अब अरू आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। अन्तमा भनेर मैले थोरै निष्कर्ष राखेको छु। अन्तमा जलविद्युत हरित अर्थतन्त्र निर्माणको आधार हो। यसको प्रयोगलाई बढाउँदै परम्परागत ऊर्जामाथिको निर्भरतालाई कम गर्न सकेमा स्वच्छ ऊर्जामा सहज पहुँच भन्ने दीर्घकालीन लक्ष्यको लक्ष्य नम्बर 7 परिप्राप्तिमा सहयोग पुग्न जाने देखिन्छ भनेर यसरी चाहिँ म निष्कर्ष राखिदिएको छु। मोटामोटी रूपमा यस्तै कुराहरू हुन्। तपाईँले आफ्नो तरिकाले सर एकचोटि चाहिँ हेर्न सक्नुहुन्छ यो कुराहरू, आफ्नो तरिकाले कति लेख्नु भएको छ, इक्जाम दिइसक्नु भएको छ, यस्तै कुराहरूलाई याद गर्नुहोला। ल, त्यस्तो केही छ भने तपाईँहरूको क्वेरिज राख्न सक्नुहुन्छ, नत्र क्वेसन त्यति धेरै गाह्रो पनि छैनन्, सामान्य क्वेसनहरू राखेको छ। यति कुरा बुझ्नुहोस् कि क्वेसनले जे मागेको छ त्यसमा बसेर टु the point ट्याक्क टाइम फ्रेमवर्कभित्र लेख्नुभयो भने त्यति धेरै गाह्रो छैन पास हुनलाई। अब हामीले क्वेसनले मागे एउटा हुन्छ, अर्कोतिर चाहिँ बग्यौँ भने चाहिँ अब काम कुरो चाहिँ एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने जस्तो भयो भने चाहिँ हामी इक्जाममा कपी भरेर आइन्छ, कपी थपेर पनि आइन्छ, कपी भरेर पनि आइन्छ, तर हाम्रो एन्सर चाहिँ क्वेसन बुझेनौँ भने चाहिँ अर्कोतिर एन्सर लेख्ने सम्भावना चाहिँ हुनसक्छ। त्यसतिर चाहिँ अलिकति ध्यान दिनु होला। अब तपाईँहरूको इक्जाम अब नजिकै छ, नजिकै इक्जाम आइरह भएर अब कतिवटा हामीले गर्न भ्याउँछौँ अनि फिडब्याक सेसनहरू चलाउने कुरा भइहाल्छ, त्यही अनुसार अगाडि बढाउँला। ल, त्यस्तो केही क्वेसन छ भने सोध्नुहोस्। अब मेरो नाम चाहिँ कुलचन्द्र हो। अब तपाईँलाई आफ्नो तरिकाले केही छ भने मलाई सोध्न पनि सक्नुहुन्छ, केही कुराहरू भयो भने राख्न पनि सक्नुहुन्छ है त।